अब यहाँ गाडी अगाडि कुद्दैछन्, हामी अगाडि कुदिरहेछौँ। यहाँ एफएम बज्दैछ है, एफएमको गरौँ। So we are heading towards To our side of कहाँ त्यताबाट गएको?
नेपालको पहिलो bank.
यताबाट गएको हुन्थ्यो नि, पुलबाट छिटो हुन्थ्यो नि, सर्टकट।
छिटो हुन्छ।
टडक यो
कसरी आउँछ है?
यसरी खिच्नु अझै
अर्काको साइडमा यसरी आउँछ है।
ल यो हेर्नुहोस् त, यहाँ अघि एउटा टिप्पर यहाँ बाटै मिचेर आयो। यहाँ भिडियो न त्यहीबाट भिडियो सुरु गरेँ मैले। अब ल हेर्नुहोस् गाइस, टिप्पर आतङ्क, यो टिप्पर आतङ्क यो भएन नि। अस्ति सुन्दरी जलमा दुईवटा बच्चा मार्यो टिप्परले होइन?
माऱ्यो नि।
अब यो आफ्नो रुट छोडेर अर्को रुटमा आइरहेछ टिप्पर।
यिनीहरूले त त्यस्तोलाई चाहिँ पेट्रोल बम हुनुपर्ने कि स्वाट छाडिदिनु पर्ने।
आफ्नो रोड छोडेर अर्काको साइडमा आएर गयो। अनि मैले यहाँ भिडियो खोलेँ गाइस। त टिप्पर आतङ्क, टिप्परहरूको आतङ्क छ यहाँ सडकमा।
अनि आवाज त भयङ्कर ठुलो छ त, घट्याङ ट्याङ जेनेरेटर जस्तै।
कसको?
त्यो गाडीको।
टिप्पर आतङ्क है राति यहाँ। यो अझ राति चाहिँ बेसमा
यो पनि किया नै होइन?
के हो?
यो कति धेरै टिप्पर कहाँ हिँडेको यी टिप्परहरू?
राति छोड्ने भएछ उनीहरूको हो नि त अहिले त। अब त
कहाँ जान्छ यिनीहरू?
8 बजीदेखि पछाडि मात्र काट्नु।
उता लिन जान्छ नि, माल लिन जान्छ।
कहाँ जान्छ यिनीहरू?
ढाड खोला उता गिटी।
ओ त्यो के गर्यो यो? ए है गाइस, टुटुट टुटुट टुटुट। यो रात्रिकालीन यात्रा छ हाम्रो। अब हामी यहाँ भित्र छौँ, देख्दैन हाम्रो अनुहार त के देख्नु हो, काले मसान जस्तो पनि देख्दैन कसैको।
यहाँ हो त्यो अफिस।
उ त्यो होइन,
यो होइन, यिनीहरू होइन,
लाल ऊ अगाडिको चाहिँ हो।
अगाडि चाहिँ
ऊ त्यो अगाडि चाहिँ गयो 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 टिप्पर आतङ्क। टिप्पर यता पनि जाँदै
मैले कुदाउनु थालेपछि मेघा त छोडिहाल्छ नि, तर म बिस्तारै बिस्तारै जान्छु।
ऊ सब अगाडि टिप्पर छ नि हो। अब पुरै गाडीहरूको लाइन छ। अब यो हामी भ्याली आउट काठमाडौँभन्दा बाहिरको यात्रा, तिनकिप्ले बजारबाट उकालो, बाटो निर्माणको क्रम जारी छ, उताबाट गर्दैछ। हामी एउटा उयो छ, हामी कुदौँ न तिनीहरूको पछाडि।
जति कुदे पनि त्यसकै पछि लाग्यो फेरि।
किनभने
त्यही भने त्यही भएर
अगाडि जाने ठाउँ छैन।
अनि यिनीहरूको पछि गयो भने त फेरि हामी ब्लक हुन्छ नि त, फेरि यहाँ ब्लक भयो भने जान पाएन, हाम्रो पालो आउँदैन। अब हामी
ए यो भित्र धुलो छिर्दैन है कर्नेलियस?
छिर्दैन।
यस्तो मुठी पारेको थिएँ,
किन है
यस्तो मुठी पारेको थियो नि दिउँसो होइन यसले।
एउटा छिर्दैन।
ए मान्छे हो कि अर्को मान्छे हो?
जोखिमपूर्ण ड्युटी गर्दैछ उसले। यत्रो सडकको बिचमा बस्छ, ट्राफिकहरू चाहिँ एउटै मर्दैन है।
अब यो यताको टिप्पर यता मुनि मुनि जाँदैछ। अब अहिले चाहिँ अरू गाडी हामी जाँदैछौँ। ए कति गाडी है। यो अगाडिको गाडी कस्तो छ यो?
इको स्पोर्ट हो, पहिला मेरो जस्तो।
ठिक छ? ए पहिलेको जस्तो राम्रै हो यो पनि? यो राम्रो कि त्यो राम्रो?
यो डिजल हो।
पेट्रोल होला यो। टिटानियम चाहिँ पेट्रोल डिजल हो।
डिजेल राम्रो कि पेट्रोल राम्रो गाडी?
मैले बिहानै भने नि, इकोनोमीको हिसाबले डिजल राम्रो, सस्तो हो नि त।
पावर
अब पावरको हिसाबले त यिनीहरू त तान्छ नि।
पेट्रोल राम्रो।
अनि
ठुलो ठुलो गाडी त डिजल राम्रो हो, ठुल्ठुलो गाडी त
पावर पनि डिजलको धेरै हुन्छ। तर अनि उसको के अरे के भन्छ, पेट्रोल इन्जिन भनेको चाहिँ अब वातावरणीय हिसाबमा चाहिँ नि होइन राम्रो हो।
होइन, सानोको त हुँदैन। होइन पेट्रोल
डिजल भनेको तपाईँको वातावरण हिसाबमा पनि राम्रो छैन।
पिकअप, पेट्रोलको पिकअप राम्रो हुन्छ नि बल्दै,
पिकअप पनि राम्रो हुन्छ। अनि त्यसपछि तपाईँको त्यसमा तपाईँको स्टार्टिङ गर्ने पनि सजिलो हो होइन, आवाज पनि सानो।
आवाज पनि सानो हुन्छ।
सोधौँ एकचोटि।
फेरि रातमा कहाँ आइपुग्यो कहाँ आइपुग्यो थाहा छैन, बाटोतिर हिँड्दैछौँ।
हुन्छ दाइ, दिदीहरू भाइहरू सबैलाई जय मसीह भनिदिनुहोस्। हस् दाइ, हस्।
टिप्पर आतङ्क हो कि जीव आतङ्क हो?
ए हुन्छ दाइ, म त्यहाँ घरमा पुगेर एकचोटि यो गरौँला है दाइ। हजुर।
अहिले यत्तिको बिग्रियो त याद भएन मलाई, अहिले त बेसरी बिग्रिएको छ त।
धरान होइन दाइ, अहिले पाँचखाल।
के चाहिँ हो बाटो अघि त पिसाबले च्यापेर मलाई कहाँदेखि कहाँ पुगिसक्यो, उहाँ बनेपादेखि उहाँ कहाँदेखि पिसाबले च्यापेको मलाई, च्याप्दा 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 त कहाँ आइपुग्यो।
पाँचखालबाट अहिले काठमाडौँ फर्किँदैछौँ हामी गाडीमा। हस् दाइ, जय मसीह। हस् दाइ, जय मसीह।
यिनीहरू चामलिङ हो।
हो लेभल नमिल्ने भयो उमेरको। बिल्कुल बिल्कुल भन्ने बाजे छ एउटा होइन, बिल्कुल बाजे भाइरल छ अहिले
अनुरोध गरेका छौँ।
भनेर जानकारी हामीले गराएका छौँ, जानकारी राखेका छौँ। बिल्कुल बिल्कुल
त्यसले छाडा बोल्छ क्या बोल्दा बोल्दा।
बिल्कुल बिल्कुल मान्छे त्यसै भाइरल हुन्छ त।
के के खाएको राख्दै रहेछ है,
अब बिल्कुल बाजे
यत्रो यत्रो मोमो बनाएर यत्रो टेबलभरि राखेर।
कसको बिल्कुल बाजेले?
खै के नाम हो थाहा छैन अस्ति।
भेलु बाजे।
भेलु बाजे, भेलु बाजे।
अनि त्यो मान्छेले फेरि कति 17,000ले हेरिसकेको रहेछ 2 दिनमै। कतिले मात्र मन पराएको त्यो मान्छेले, अरूले खाएको हेर्न मन लाग्ने होला है।
कमेडी छ नि त।
ओके, ई सिभिल र बी यहाँ सूचना आउँदैछ एफएमबाट गाइज। अब यो अब यहाँ कस्तो राम्रो खालको बाटो आयो, नाइट सफारी। हामी कर्नेलेसजीबाट अब यहाँ नाइट सफारी गर्दैछौँ। यहाँ गाडी कुदिरहेछ, यो हेलिकप्टर जस्तै देखिन्छ तर हेलिकप्टर चाहिँ होइन गाइज।
फोन नम्बर 056 596 617 421 261, मोबाइल 98 550 60 768, 98 550 60 769 र 98 550 52 783।
हामी कारमा कुदिरहेछौँ। यस 617 आदरणीय दर्शकवृन्द, हामी यो रोडको बाटोबाट हामी हिँडिराखेका छौँ। रात्रिकालीन यो यात्रामा यहाँहरू सबैलाई स्वागत छ। अब यहाँ हामी बनेपा बजार प्रवेश गर्न लागिराखेका छौँ।
सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो।
हो नि, हो हो हो, कुरा ठिक हो।
नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G इन्टरनेट, सरल जोडिने सियुजी नेटवर्क।
खोइ त यहाँ त खुरुखुरु चलेको छैन। यहाँ चाहिँ यहाँ हेरौँ न यहाँ के छ भने एनटिटिभीको कुरा गर्नुभयो तपाईँले।
आहा, कति रमाइलो एनटिटिभी। बाँकी त सब उनको कुरा।
खासमा यहाँनिर यो एनटिटिभी चलेको छैन, टावर आएको छैन,
टेक्निकल कलेज भरतपुर चितवनको नयाँ भर्नाक्रम सूचना।
एफएममा मात्रै सूचना दिएर भएन।
पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001 2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल college चितवनमा BE civil, computer र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विषयमा नयाँ भर्ना खुलेको जानकारी गराइन्छ।
ओके, हामी यो रात्रिकालीन यात्रामा अब यो झिलिमिली छ ल। अब यो हुन्छ हुन्छ।
सम्पर्क फोन 056।
कति कालो धुवाँ फाल्यो होइन
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको वर्तमान र समय पूरा खबर।
यो टिपरले कालो धुवाँ फालेको छ, टिपरको कालो धुवाँले।
3 दिने भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय विदेश मन्त्री एस जयशङ्कर बीच भेटवार्ता भएको छ। देउवासँग जयशङ्करले नयाँ दिल्लीको होटल आइटिसी मौर्यमा भेट गर्नुभएको हो।
कहिले? ए नयाँ दिल्लीमा हो।
भ्रमणका क्रममा आज नयाँ दिल्ली पुगेपछि प्रधानमन्त्री देउवाको यो पहिलो भेटवार्ता हो।
हुन्छ हुन्छ, राम्रो किसिमले वार्ता सफल गरेर आउनु होला, नेपालको हितमा चाहिँ वार्ता सफल पारेर आउनु होला प्राइम मिनिस्टरज्यू।
देउवा 4 जना मन्त्रीसहित 50 सदस्यीय टोली लिएर दिउँसो भारत पुग्नु भएको हो। दिउँसो नयाँ दिल्लीमा रहेको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री शेरबहादुर देउवालाई भारतीय रक्षा मन्त्री तथा पर्यटन राज्यमन्त्री अजय भट्टले स्वागत गर्नुभयो। प्रधानमन्त्री देउवाले भोलि भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने कार्यक्रम छ।
रक्षा मन्त्री र राज्य मन्त्रीले मात्रै स्वागत गरेछ।
भोलि हैदराबाद हाउसमा भारतीय समकक्षी नरेन्द्र
त्यही त।
नेपाल आउँदाखेरि चाहिँ नेपालको रक्षा मन्त्रीले स्वागत गर्नुपर्छ।
मोदीसँग छुट्टै भेटघाट र प्रतिनिधि मण्डलको द्विपक्षीय वार्ता हुनेछ।
नेपालको इन्डियन प्राइम मिनिस्टर नेपाल आयो भने नेपालको रक्षा मन्त्री जानु है स्वागत गर्नु, जसरी इन्डियाले रक्षा मन्त्री पठायो।
भेटका क्रममा जयनगर रेल र सोलु करिडोरको उद्घाटन गर्ने कार्यक्रम छ। देउवा नेतृत्वको टोली आइतबार दिउँसो नेपाल फर्कने कार्यक्रम छ।
ओके गाइज,
यसैबीच प्रधानमन्त्री देउवा भारत भ्रमणमा जानु भएपछि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी गृहमन्त्री बालकृष्ण खानले पाउनु भएको छ।
ल आयो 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 कस्तो। अब यहाँ पारिदेखि रोड चलान भएको छ, गाडी आउने क्रम जारी छ।
आफ्नो अनुपस्थितिमा प्रधानमन्त्रीको दैनिक प्रशासनिक कार्य सम्हाल्ने गरी प्रधानमन्त्री देउवाले सिफारिस गरे अनुसार गृहमन्त्री खानलाई जिम्मेवारी तोकेको राष्ट्रपतिको कार्यालयले जनाएको छ।
हुन्छ
यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको चुनावको मुखैमा भारत भ्रमणमा किन गएको भनेर प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न गर्नुभएको
गाइस, यो झिलिमिली भयो,
पैसा यो पनि राजनीति।
छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले।
सबै राजनीति हो यो।
यतिका समय नगएर ठ्याक्कै चुनाव अगाडि किन जानुभयो भनेर आशंका समेत व्यक्त गर्नुभयो।
प्रश्न।
पार्टी निकट
उसले त्यति गर्ने बित्तिकै कति चुन भोटर बढ्छ?
है।
आयोजना गरेको चुनाव केन्द्रित भेलामा
त्यो अघि के तपाईँले बुझ्नु भएन? तपाईँले बुझ्नुभयो होइन? त्यो 1.5 भनेको 7 के अरे, तपाईँको 10 प्याकेट, 15 प्याकेट हो, 15 पिस हो।
संकेत गर्दै हुँदै नगएको राजासँग मिल्छ भनेर
बुझ्नुभयो है?
यसले आउँदो स्थानीय तह चुनावमा ओडा, गाउँपालिका र नगरपालिकामा पार्टीका तर्फबाट उम्मेद्वारहरूको नाम 4 दिनभित्र सिफारिस गर्न निर्देशन दिएको छ।
बनेपाको कुन चोक हो घाँटी यो? मेन चोकमा आइपुग्यो हामी यो। गाइस, बनेपा झिलिमिली छ अहिले, झिलिमिली बनेपा बजार।
काङ्ग्रेसले 77वटै जिल्ला मार्फत 753वटै स्थानीय तहलाई परिपत्रक गर्दै चैत 22 गतेभित्र उम्मेद्वारको नाम सिफारिस गरी पठाउन निर्देशन दिएको हो। वडा सदस्य, वडा अध्यक्ष, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र मेयर उपमेयरका उम्मेद्वारको नाम आउने मंगलबारभित्र सिफारिस गरिसक्न निर्देशन दिएको नेपाली काङ्ग्रेसका मुख्य सचिव कृष्ण पौडेलले जानकारी दिनुभयो।
आउनुहोस्, हामीसँगै यात्रा गर्नुहोस् समाचारको सारमा। समाचारको सारमा हामीसँगै यात्रा गर्नुहोस् गाइस।
काङ्ग्रेसले पर्सि 20 गते वडा कार्य समितिको बैठक राख्न र 21 गते वडाका उम्मेद्वारहरूको नाम माथिल्लो तहमा सिफारिस गरी पठाउन निर्देशन दिएको छ।
अब हामी यहाँ काठमाडौँ उपत्यकाभित्र प्रवेश गर्ने लगभग तयारीमा छौँ।
यस्तै चैत 22 गते पालिका तहमा बैठक बस्न भनिएको छ।
अहिले बनेपा बजारको मध्य भागबाट हामी अगाडि बढ्दैछौँ।
बैठकले पालिकाको प्रमुख र उपप्रमुखको उम्मेद्वार सिफारिस गर्नेछ भने वडा कार्य समितिको सिफारिस बमोजिमका उम्मेद्वारहरूका विषयमा राय राखेर प्रदेश सभा क्षेत्रीय कार्य समितिमा सिफारिस गरी पठाउनेछ।
सो यात्रा एकदम रमाइलो नै छ हाम्रो, रमाइलो छ यात्रा गाइज, रमाइलो।
प्रदेशले प्रतिनिधि सभा क्षेत्रीय समिति।
श्रीलङ्कामा त फाइनेन्सियल क्राइसिस, इकोनोमिक क्राइसिस भइसक्यो त, गाह्रो छ।
अनि पाकिस्तानमा पनि सरकार।